हेलो एभ्रिवान, सो आज हामी पढ्न जाँदैछौँ सेयर फर्फिचर सम्बन्धी एउटा इन्ट्री, जुन चाहिँ क्लास 12 को बोर्ड एक्जाम 2076 GI set एमा आएको थियो। सो ल let's get started. So यो चाहिँ आउँछ इक्जाममा आयो भने चाहिँ 3 मार्क्समा आउँछ। सो ल सुरु गरौँ है त। क्वेसनमा के भनेको छ, the company forfeited 200 shares of 100 each for non payment of final call money Rs 10 per share. So 100 रुपियाँ पर्ने सेयर उनीहरूले 200 किताब चाहिँ एकजना होल्ड गर्ने मान्छेले चाहिँ 10 रुपियाँ चाहिँ तिर्नुपर्ने तिरेन छ, त्यही भएर कम्पनीले फर्फिट गर्यो। सो फर्फिट मिन्स जफत गर्यो है। जति उसले तिरेको छ त्यो पुरै जफत भयो। कम्पनीले चाहिँ 90 रुपिस पाउने भयो, 10 रुपिस चाहिँ नपाएर चाहिँ they can easily forfeit है त्यो ल अनुसार। अनि त्यसपछि सब्सिक्वेन्टली सेयर त्यसपछि आएर त्यो सेयर चाहिँ 80 रुपिसमा फेरि पनि त्यो रिइस्यु भएको रहेछ। सो हामीले के गर्नुपर्ने छ, जर्नल चाहिन्छ एउटा फर्फिचर इन्ट्री, त्यसपछि रिइस्यु इन्ट्री र ट्रान्सफर इन्ट्री। ल let's get started. So सोल्युसनतिर एउटा जर्नलको फर्मेट बनाऊँ है। सो डेट, पर्टिकुलर्स, यहाँ LF, debit RS, debit amount र क्रेडिट एमाउन्ट है। Fine, let's get started. ल सो फर्स्टमा इन्ट्री छ हाम्रो यो एकको लागि फर्फिचर इन्ट्री। सो फर्फिचर हुँदा के हुन्छ त भनेको पहिला जुन कम्पनीले सेयर इस्यु गरेको छ, तब सेयर इस्यु गर्ने उसले के गर्छ, to share capital credit, to share capital credit गरिरहेको हुन्छ। हाउएभर फर्फिट गर्दाखेरि अब त सेयर क्यापिटल त घट्ने भयो। सो त्यही भएर लाइबिलिटिज गर्दा के हुन्छ, डेबिट। त्यही भएर सो हामीले हाल्छौँ यहाँ share capital account debit, debit। यहाँ एमाउन्ट कति हुन्छ त, 200 किताब फर्फिचर गरेको छौँ। सो 200 इन्टु एक युनिट सेयरको भ्यालु कति हो, 100 रुपिज हो, त्यही भएर 100। सो आयो 20,000। अब अर्को भनेको टु हाम्रो यहाँ कल्स इन एरियर। किन फर्फिचर भएको, कल्स इन एरियरको कारण फर्फिचर भएको। पहिला हाम्रो कल्स इन एरियर जुन अब उसले यो कुन स्टेजमा नतिरेको भने के भनेको छ, या फाइनल कल मनीमा, फाइनल कल स्टेजमा हामीले पैसा रिसिभ गर्दाखेरि कल्स इन एरियर डेबिट गर्छौँ, त्यति नै एमाउन्टले, त्यही एमाउन्ट नै क्रेडिट गर्ने हो यहाँ कल्स इन एरियर एमाउन्ट। यो calls in arrear account credit भयो, एमाउन्ट 200 किताबमा उसले नतिरेको इन्टु कति रुपियाँ नतिरेको त, 10 रुपियाँ नतिरेको, सो 10 रुपियाँ यहाँ भयो। यसरी आयो 2000। बाँकी उसले तिरेको सबै एमाउन्ट, त्यो भनेको एक किताबमा 90 रुपियाँ होइन, उसले तिरेको छ, त्यो सबै कम्पनीले जफत गर्न पाउँछ। जफत गरेर कुन एकाउन्टमा हाल्नुपर्छ भन्दाखेरि टु त्यही सेयर फर्फिचर एकाउन्टमा है, टु सेयर फर्फिचर एकाउन्ट। यो ब्यालेन्सिङ फिगर लेख्दा पनि हुन्छ, B/F balancing figure है, not boy frank, that's balancing figure एकाउन्टमा है। सो 18,000 भयो। नेरेसन चाहियो, बिङ सिम्पल, यहाँ के भएको हो, कम्पनीको यो सेयर त फर्फिचर भएको, सो बिङ 200 सेयर फर्फिटेड, अथवा सिम्पल सेयर फर्फिट लेख्दा पनि केही फरक पर्दैन है। डन, फर्स्ट इन्ट्री डन। अब सेकेन्ड इन्ट्री बीमा, सेकेन्ड इन्ट्री के भनेको छ, रिइस्यु। त्यही सेयर चाहिँ कम्पनीले रिइस्यु गरेको छ कतिमा त, 80 रुपिसमा भन्छ। सेयर फेरि रिइस्यु गर्यो, सेयर रिइस्यु गर्दाखेरि त्यही सेयर बेच्ने हो नि त होइन। सो कम्पनी त पैसा आउँछ, अथवा क्यास अफ ब्याङ्क, हामी चाहिँ ब्याङ्क देख्छौँ युजली, ब्याङ्कमा पैसा आयो। सो ब्याङ्क एकाउन्ट डेबिट, कति रुपियाँ आउँछ त, त्यही 200 किताको इन्टु हाम्रो 80 रुपियाँ लिएको छौँ, 80 रुपिस, सो त्यही भएर 80 भयो। सो यहाँ भयो 16,000। अब एक लाइन जति खाली छोड्यौँ, सो यहाँ लेखौँ टु सेयर क्यापिटल। अब सिन्स हाम्रो यहाँ सेयर रिइस्यु गरेको छौँ, सेयर क्यापिटल त बढ्ने भयो, सो सेयर क्यापिटल बढेपछि क्रेडिट हुन्छ, क्यापिटल यो लाइबिलिटिज हो, लाइबिलिटिज बढेपछि क्रेडिट। कति एमाउन्टले बढ्छ त, 200 सेयर हो, अनि एक किता सेयरको भ्यालु कति हो, जहिले पनि 100 रुपिस है। सो यो 20,000 हो। अब कहाँ पुगेन, डेबिट साइडमा पुगेन, कति एमाउन्ट पुगेन, 4,000 हो। यो भनेकै सेयर फर्फिचर एकाउन्ट है। यहाँ चाहिँ सेयर Forfeiture account debit, यो balancing figure B/F, not boyfriend है। सो नेरेसनमा being forfeited share reissued, done. अब लास्टमा सी, ल अर्को कलर युज गरौँ है त। सीमा लाइन अलिकति तान्नु पऱ्यो, अब मेरो लाइन अलिकति स्ट्रेट, धेरै स्ट्रेट भयो। ल let's go to question back. क्वेसनमा के भनेको छ, ट्रान्सफर इन्ट्री गर्ने भन्छ। अब हेरौँ है, हामीले यहाँ यो 200 किता सेयरमा पहिल्यै 90 रुपियाँ उठाइसकेका थियौँ। त्यो जसले पहिला होल्ड गर्थ्यो उसले त 90 रुपियाँ तिरिसकेको थियो, 10 रुपियाँ त नतिरेको। सो 90 रुपियाँ पैसा उठाइसकेको थियो, तर त्यही कुरा हामीले जफत गरेर फेरि त्यसलाई बेच्यौँ 80 रुपियाँमा, त कम्पनीलाई फाइदा भयो। हो, त्यो फाइदाले चाहिँ कम्पनीले क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। कति फाइदा भयो त आफै सोचौँ त। ल सिम्पल हेरौँ है, मैले देखाइदिन्छु यहाँ। 200 किता सेयरमा पहिले 90 रुपिस लिइसकेको छ। अब कम्पनीले योलाई जफत गरेर बेचिहाले पनि कति लिए पुग्थ्यो त? सिन्स यो 100 रुपियाँको सेयर हो, सो जस्ट प्लस 10 रुपिस, 10 रुपिसमा फेरि रिइस्यु गरे पुग्थ्यो। तर के गरेको छ कम्पनीले, 80 रुपियाँमा रिइस्यु गरेको छ भने चाहिँ कति फाइदा भयो त? 10 रुपियाँ मात्र रिइस्यु गरे पुग्थ्यो, उसले गर्यो 80मा, भनेपछि कति फाइदा भयो? डिफ्रेन्स 70 रुपिस पर सेयर फाइदा भयो कि है। सो 70 रुपिस पर सेयर फाइदा भयो, इन्टु 200 नै उसले रिइस्यु गरेको छ, so into 200, this means 14,000 चाहिँ उसलाई क्यापिटल गेन भयो। त्यो क्यापिटल गेन चाहिँ उसले क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यही भएर अब क्यापिटल रिजर्भमा ट्रान्सफर इन्ट्री गर्छौँ। त्यही ल let's go. Transfer entry गर्ने बेला जहिले पनि अब यहाँ सेयर फर्फिचर एकाउन्ट डेबिट हुन्छ, डेबिट टु क्यापिटल रिजर्भ है। यो भनेको ब्यालेन्स सिटमा लाइबिलिटी साइडमा बस्छ। अब एमाउन्ट त मैले अघि देखाइहालेँ, 200 इन्टु 70 यसरी पनि बुझिन्छ। तर युजली के गरिन्छ भन्दा चाहिँ अब यो कन्सेप्ट बुझ्यो यसरी गर्दा पनि हुन्छ, केही फरक पर्दैन होइन। अब अर्को तरिकाले गर्ने हो भने चाहिँ एउटा के गर्दा हुन्छ भन्दा यो डिफ्रेन्स हेर है, यहाँ माथि सेयर फर्फिचर छ, यो सेयर फर्फिचर यहाँ एमाउन्ट कति छ त 18,000 छ क्रेडिटमा, यहाँ डेबिटमा छ 4,000 छ, यसको दुईटाको डिफ्रेन्स 18,000 माइनस 4,000। अब यहाँ चाहिँ डिफ्रेन्स सिधै गर्दा हुन्छ, किन भन्दाखेरि युनिट्स अफ सेयर सेम छ, 200 युनिट्स नै हाम्रो फर्फिचर गरेको, 200 युनिट्स नै हाम्रो रिइस्यु गरेको, त्यही भएर यहाँ चाहिँ 18,000 माइनस 4,000 गरेर सिधै 14,000 पनि लेख्दा पनि हुन्छ। That's also right है। ल एउटा यो पनि देखाइदिइहाल्छु तिमीलाई यहाँ। सो यसलाई चाहिँ यसरी पनि लेख्न मिल्छ, 14,000 माइनस 4,000 है, सरी 18,000 माइनस 4,000, सो 14,000 आयो, दुवै करेक्ट है। जस्ट कन्सेप्ट बुझाउनलाई चाहिँ मैले माथि यो 200 इन्टु 70 गरेर देखाएको हो होइन। अब सिधै गर्नु छ भने चाहिँ डिफ्रेन्स गर्दा पनि हुन्छ, that's your call. So यहाँ नरेसन के भयो त, being capital gain transfer to capital reserve अथवा being capital reserve, done, सक्यो। So this is the final answer. Question plus answer है। Let me अलिकति ल। So thank you यहाँसम्म मजाले हेरिदिनु भएकोमा। I guess you like my video. If you like my video, do share with your friends, subscribe my YouTube channel र notification bell click गर्न नबिर्सौँ। Thank you so much.